जो नन्द बाबाको वैभव र नन्द बाबाको विशेषताको बारेमा सबै बताएर पुरस्कारका बिना अगाडि जाँदाखेरि र ज्ञान बिना हुँदैन भन्ने कुरालाई चर्चा गर्दै आज श्री गोदामाजीले भन्दै हुनुहुन्छ कि पृथ्वीका राजाहरू सुन्दर स्थान जो प्राप्त गरेका छन् ती सुन्दर स्थान प्राप्त गरेको उनीहरूलाई अभिमान भयो र अभिमान पछि जब हजुरले त्यो अभिमानलाई चूर गर्नुभयो त्यसपछि अभिमान भङ्ग भएकाहरू ए हामी त के रहेछौँ भने जस्तो लागेर अत्यन्त व्याकुल हुँदै छटपटाउँदै पुनः आफ्नो स्थानलाई प्राप्त गर्नका निमित्त हजुरका चरण राख्ने चौकीमा शिर राख्नका निमित्त समूहका समूह यस प्रकारले आएका छन्। जसरी प्रवेश गर्छन् त्यसै गरी आएका हामीहरू पनि हौँ र त्यसो भएको हुनाले केशर मुख अत्यन्त केशर जस्तो सुन्दर दिव्य उज्यालो मुख, तताएको तामा जस्तो सुन्दर रातो मुखारविन्द र त्यस्तै प्रकारका सुन्दर सूर्यचन्द्र उदय भए जस्ता नेत्रहरूले कृपामय नेत्रद्वारा हामीलाई हेरिबक्सिनुहुन्न र प्रभु यदि हजुरले यतिखेर हामीलाई हेरिदिनु भएन भनेदेखि हामीहरूमाथि जो श्राप छ त्यो श्राप कहिल्यै निवृत्त हुने छैन र हामी सधैँ श्रापित भएर यसै दुःख पाइरहनेछौँ। त्यसो हुनाले कृपा गरेर हजुरले जागी बक्सेर हामीलाई त्यो सूर्यचन्द्र रूपी नेत्रद्वारा हामीलाई दिव्य कृपा कटाक्ष बक्सियोस्, भगवानको दृष्टिमा पर्नु पर्यो भन्ने उहाँहरूको भनाइ। आज श्री गोदामाजी यस्तो याद गर्दै हुनुहुन्छ कि संसारका व्यक्तिहरूको प्रवृत्ति कस्तो छ। पहिला नपाउन्जेलीसम्म कहाँ पाउँ कहाँ पाउँ हुन्छ मान्छेहरूलाई, के के नभएर दुनियाँ गरेर प्रयास गरेर पाउनु खोज्छन्, पाएपछि है के रहेछ यस्तै त हो नि भने जस्तो गरेर उसलाई अपहेलना गर्दछन्। कति दुःख गरेर पाइएको हो यो चिज, कति कुन जन्मका कति पुण्य प्रतापद्वारा पाइएको हो भन्ने कुरालाई थाहा पाउँदैन र पछि बिर्सिदिन्छ। त्यो बिर्सेपछि बैगुनी बन्छ क्या त्यस पछाडि। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरूले पछि जब लौ ठिकै छ त त्यसो भए मेरो केही अस्तित्व छैन भनेदेखि लौ मर त भनेर जब भगवान्ले फेरि छोडिदिनुहुन्छ त्यस पछाडि फेरि आफ्नो त गति केही छैन, आखिर उस्तै हो भनेपछि हो मैले कति दुःखले प्राप्त गरेको मैले आफ्नो सम्पत्तिलाई गुमाएछु भनेर फेरि हृदय कराउँदै त्यो सम्पत्तिलाई फेरि पाउनका निमित्त फेरि आएर भगवान्कै चरणमा गिडगिडाउँछन्, रुन्छन्, कराउँछन्। कसरी त भन्दाखेरि जसरी भन्नुहुन्छ ब्रह्माले ब्रह्माको ठाउँ पाए, शिवले शिवको ठाउँ पाए, इन्द्रले इन्द्रको ठाउँ पाए, कुबेर वरुण आदि देवताहरूले आफ्नो देवताको ठाउँ पाए। त्यसै प्रकारले मानवहरूले र पृथ्वीका राजाहरूले पनि आफ्नो चक्रवर्ती राजाको पद पाए, अरूहरू पनि विभिन्न प्रकारका पदहरू पाए। कसैले आफ्नो मान सम्मान इज्जत प्रतिष्ठा पायो, जे पायो समाजमा जति जे जे चिजहरू पनि पायो, त्यो सित्तैमा पाएको होइन नि त। कति कति दुःख गरेर प्राप्त गरिएको चिज हो त्यो, कति जन्मको कर्मको मूल्याङ्कनद्वारा त्यो चिज हामीलाई प्राप्त भएको हुन्छ। तर हामी त्यो प्राप्त भइसकेपछि अहङ्कारमा चुर्लुम्म भएर के के नपायो भनेर भुइँमा भाँडामा भएर त्यही चिजलाई चाहिँ तिरस्कार गर्छौँ, बहिष्कार गर्छौँ र अनि त्यसपछि त्यसको अपहेलना गर्दा गर्दै लौ खाऊ त भनेर जब भगवान्ले फेरि तिनीहरूलाई ठिक्क लगाउनुहुन्छ अनि त्यस पछाडि उपाय केही नरहेपछि रित्तो भएपछि उही भ्यागुताले हात्तीलाई लात्ता हाने जस्तो घमण्ड चढेको हुन्छ। त्यस पछाडि जब त्यो अठन्नी निकालेर फालिदिएपछि फेरि बराबर चौपट, अरू त केही छैन, त्यति थियो भएको जति अर्का दिया चिज भेटेको चिज त्यो सकिएपछि फेरि रित्ता रित्तै र फेरि गिडगिडाउन थाल्छन् भनेको। जसरी को को त त्यस्ता भन्दाखेरि सबैको चर्चा गर्दै हुन्छ, कस्तो छ यो संसारमा भगवानको महिमा कस्तो छ र अन्यहरूको महिमा कस्तो हो र कसरी के चिजहरू कसलाई प्राप्त हुन्छ। ब्रह्माजीले त्यो ब्रह्मपद पाउनका निमित्त युगकोटि सहस्राणि विष्णुम आराध्य पद्मभू पुनस्त्रैलोक्य धातृत्वं प्राप्तान इति शुश्रुमः, प्राप्तवान इति शुश्रुमः। माने ब्रह्माले त्यो पद कसरी पायो त भन्दा 1 करोड युगसम्म, 1 करोड युग भन्दा 1 करोड चतुर्युगी हो, फेरि एक युग दुई एक दुई दिनको पनि होइन, 4,32,000 वर्षको कलियुग, त्यसको 2 गुणा द्वापर, त्यसको 3 गुणा त्रेता, त्यसको 4 गुणा सत्य गरेर सत्य त्रेता द्वापर कलि 1, सत्य त्रेता द्वापर कलि 2 गरेर यसरी चतुर्युगी 1 करोड पल्ट जब घुमे त्यति चक्रसम्म उनले के गरे त भन्दाखेरि भगवान विष्णुको आराधना गरेर अनि बल्ल ब्रह्मपद ब्रह्म भएका हुन्, पद्मभू ब्रह्माजी त्यसरी उत्पन्न, त्यति जन्मसम्म तपस्या गर्नु परेको हो त्यो पद पाउनका लागि। त्यस पछाडि फेरि अझ ततः पुनस्त्रैलोक्यमा धातृत्वम, फेरि तपस्या गरेर 1000 चतुर्युगी फेरि तपस्या गरेर फेरि ब्रह्मा पद पाएका। कमलबाट उत्पन्न हुनका लागि कमलमा उनले सबभन्दा सृष्टिको सर्वोत्कृष्ट प्रथम एउटा जीव बन्नका निमित्त पनि उनले त्यत्रो तपस्या गरे, करोडौँ युग तपस्या, करोडौँ चतुर्युगी तपस्या गरेर ब्रह्म के अरे पद्म कमलबाट उत्पन्न भए र ब्रह्माको पदलाई प्राप्त गरे। त्यति दुर्लभ पद हो, तर तिनै ब्रह्म चाहिँ भगवान मै हुँ सर्वे सर्वा भनेर त्यस पछाडि त्यो पद कसले दिएको हो, त्यो ज्ञान कसले दिएको हो, कसको ऐश्वर्यमा म नाचिरहेको छु, कसका टाउकामा नाचिरहेको छु, मेरो त कुनै औकात छैन, तर मैले जसको खाइरहेको छु उसैलाई मारिरहेको छु, उसैका प्रति म कृतघ्न बनिरहेको छु भन्ने कुरा याद नगरेर बेला बेलामा चाहिँ उनै भगवान्लाई चाहिँ अझ केही होइन भनेर भगवानले त्यहाँ गाई चराउन, बाछा चराउन जगतका सामान्य प्राणीहरूका लागि यहाँ जगतमा दया गरेर आउँदाखेरि पनि यो होइन क्यारे ब्रह्म, यो भगवान होइन क्यारे भनेर उसैका प्रति शङ्का गरेर उनीका बाछा चोरिदिएर, उनीका ग्वाला साथीहरू चोरिदिएर अनि बडा उनका प्रति सेखी झार्नका निमित्त भनेर त्यस्तो प्रकारको घमण्ड चढ्छ उनलाई। अनि त्यस पछाडि जब ए तिमीले त मलाई नचिन्ने भनेर जब भगवानले तिनका चाहिँ बाछा पनि आफै बनिदिनुहुन्छ, फेरि गाई ग्वाल वाल पनि आफै बनिदिनुहुन्छ, सबै प्रकारको आफै बनेर उसको तमासाले केही चल्दैन जब। अनि त्यस पछाडि ए मैले त गल्ती गरेको छु, मेरो भगवान्लाई मैले चिनिनु छु, मेरो त सत्यनाश हुने भयो, कहीँ यो पद यति दुःख गरेर पाएको पद हरायो भने त म के गरौँला भनेर अनि छटपटिन्छन् र हे भगवान् गल्ती भयो ल क्षमा गर्नुहोस् भन्दै भगवान्का चरण राख्ने चौकीमा आफ्नो शिरको मुकुटहरू राखेर शिर त्यहाँ घोटेर अनि टाउको घोटी घोटिकन मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस् भनेर अनि बल्ल त्यस पछाडि माफी माग्छ। यस्तो जात छ भनेको मान्छेको। त्यसै प्रकारले शिव बन्नका लागि उनले के गरे त तपस्या गर्दा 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 पनि भगवान् खुसी नभएपछि आफ्नै हवन गर्न तयार भए। जब आफैलाई आत्मदाह गरे, जब शरीर नै अग्निमा हवन गरिदिन्छु भनेर जब त्यस्तो तपस्या गरे अनि ल भएको त भनेर खुसी भएर भगवान्ले शिव पद दिएको। आज मान्छेले के भन्छन् भने शिव यस्तो उस्तो भनेर भन्छन् होइन, त्यस्तो शिव पदलाई पाउनका निमित्त त्यति तपस्या गर्नु पर्यो र भगवान्ले ल तिमीलाई शिव बनाइदिए भनेर बल्ल प्रलयको अधिष्ठात्री देवता, मृत्युको अधिष्ठात्री देवता शिव बनाएको। त्यस्तो गरेर शिव भएको। अहिले चाहिँ उनी के भन्छन् भन्दा उनी अब कहिले भस्मासुरलाई वरदान दिनका लागि मै हुँ सर्वेसर्वा भनेर आफैलाई विपत्तिमा पार्छन्, कहिले आफ्नै पिताजीको टाउको काटिदिन्छन्, कहिले के गर्दैछन्, त्यस्तो हालतमा उनीहरू बसेका छन्। तर उनीहरूलाई हामीले के भन्छौँ, सबभन्दा ठुला देवता हुन् भनेर पनि भनिदिन्छौँ कहिलेकाहीँ होइन। कहिलेकाहीँ त्यस्तो उनीहरूले मुक्ति भुक्ति पनि दिन्छन्, आफ्नै मुक्ति उनीहरूको पाउनलाई त्यति गाह्रो छ, त्यति कठिनाइपूर्वक गरेका छन्। र अहिले पनि आपद पऱ्यो भने भस्मासुरको आफूले शिरमा हात राखेर भगाउँदाखेरि तिनै लोकमा घुमे, कहीँ शान्ति पाए त कहीँ पनि पाएन। अन्तिममा गएर उनी भगवान्ले ल भएको त भनेर अनि भगवान्ले त्यो ब्रह्म त्यो छुटाइदिनु भयो र मात्रै भस्मासुरबाट बचाइदिनु भयो। बरु आफ्नै पिताजीको टाउको काटेर टाँसिँदाखेरि आफैलाई जोगाउन सकेनन् र अनि त्यो चाहिँ ब्रह्म कपाली भनेर त्यो कपाल टाँसियो। अनि त्यो गरे, त्यो पद पाए। तर पद पाएको घमण्डले चाहिँ जे गरे पनि म सर्वे सर्वा हुँ, मैले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, आफूलाई स्वतन्त्र सर्वतन्त्र सम्झे मन परे गर्न लागे। नियममा बाधिएनन्, आचरणमा बाधिएनन्, अनुशासनमा बाधिएनन्, हामी कसका हौँ भन्ने कुरालाई चिनेनन्, बिर्सिए। त्यस्ता चाहिँ ब्रह्मा शिवादीहरू त बिर्सिन्छन् भने अनि यहाँका सामान्य भुसुना जस्ता हामी मान्छेहरूले चाहिँ भगवान्लाई बिर्स्यौँ, त्यो पनि करोडौँ युगदेखि करोडौँ जन्मदेखि भगवान्बाट छुटेर आएका। है भगवान केही चिज हामीले अहिले शरीर पाएका छौँ, दुई आँखा छँदैछन्, दुई कान छँदैछन् सुन्नका लागि, दुई नाक छँदैछन्, दुईटा गोडा छँदैछन् फटेट फिटेट बजारतिर घुम्नका लागि, बस होइन। अनि त्यसै प्रकारले एक दुई जोड लुगा पाएकै छौँ, अर्कालाई मूर्ख बनाएर यसो लाउन पाएकै छौँ। दुई गाँस भगवान्ले अब जन्माएकालाई के गर्नु, पाल्नै पर्यो भनेर यसो अन्न पात उब्जाइदिएकै छ, खाएकै छौँ, यसो एउटा झोपडी बनाएकै छौँ, दुईटा सिकाउने बच्चा बच्ची जन्माएर हुर्काएका छौँ, भइहाल्यो, पुरुषार्थ गरिहाल्यौँ गजब भन्ने। बस यति नै हो अब जिन्दगी त, यसभन्दा अगाडि त के हो, यही मानव शरीरै पनि कसरी पायौँ भन्ने होस छैन हामीलाई होइन। त्यस्तो प्रकारको आपत्ति घमण्ड त्यस्तो चढ्छ। अनि त्यस पछाडि भन्नुहुन्छ अनि त्यसै गरी इन्द्र बन्नका लागि 100 अश्वमेध यज्ञ गरेर बल्ल इन्द्रको पद पाएको। हेर्नुहोस् है, यो कुनै चिज पनि कसैले पाएको छ भने त्यो सित्तैमा पाएको छैन, धेरै ठुलो त्याग र तपस्यापूर्वक जन्म जन्मान्तरको करोडौँ जन्मको पुण्य प्रतापद्वारा भाग्योदयेन बहुजन्म समर्जितेन हो, धेरै जन्मको पुण्य प्रतापद्वारा त्यो सञ्चित गर्दै गर्दै कमाएको पुँजी एकचोटि त्यो मिलेको छ। तर यो सित्तैमा पाइएको जस्तो गरेर हामी यसको दुरुपयोग गर्छौँ, बुझ्दैनौँ। इन्द्र बन्नका निमित्त 100 अश्वमेध यज्ञ गर्नुपर्छ। त्यसकारण इन्द्रलाई के भनिन्छ त शतक्रतु भनिन्छ। एउटा अश्वमेध यज्ञ गर्नका निमित्त विश्व जित्नुपर्छ। यहाँ अहिले आफ्नो घर परिवारमा आफ्नो छोराको मन जितेका छैनौँ हामीले, श्रीमतीको मन जितेका छैनौँ, श्रीमानको मन जितेका छैनौँ। परिवारमा कोही पूर्व फर्केको, कोही पश्चिम फर्केको, कोही उत्तर, कोही दक्षिण फर्केको, घरैमा सबैका मुख बाङ्गा छन्। एउटा घर परिवारलाई मिलाउन सक्दैनौँ, घर परिवारको एकमत बनाउन सक्दैनौँ। विश्व ब्रह्माण्डका मान्छेले समर्थन गरेर ल त सबभन्दा महान भइस्, तैँले यो यज्ञ गर्न पाउँछस् भनेर सबैले आर्थिक सहयोग गर्दै त्यसलाई चाहिँ समर्थन गरेर त हाम्रो चक्रवर्ती भइस् भनेर सम्मानपूर्वक सबैले इज्जत दिएर सबैले माने त्यसलाई भने बल्ल एउटा यज्ञ गर्न पाइन्छ, त्यो अश्वमेध यज्ञ हो। अब यहाँ एउटा परिवारलाई मिलाउन नसक्ने मान्छेले कहिले विश्व ब्रह्माण्डलाई मिलाउँछ, कति त्याग गर्यो होला त्यसले, कति त्यसमा गुण आयो होला र विश्व ब्रह्माण्डलाई आफ्नो वशमा राख्यो, सबैको मन जितेर 101 अश्वमेध यज्ञ, त्यो पनि एउटा दुईटा होइन, एकपल्ट जित्यो विश्वको मन, दोस्रोपल्ट जित्यो, तेस्रोपल्ट जित्यो, यसरी सारा संसारलाई यसरी विश्वलाई जितेर विश्वको समर्थन प्राप्त गरेर 100 अश्वमेध यज्ञ गर्यो भने बल्ल इन्द्र बन्न पाइन्छ, देवताको राजा बन्न पाइन्छ। त्यति ठुलो गरेर इन्द्र बन्यो। अनि इन्द्र बनिसकेपछि त्यस पछाडि भगवान उहाँ चाहिँ सत्यभामालाई साथमा लगेर ल यो पारिजातको रूपमा लगाउन त उहाँ सत्यभामाले चाहेकी छन् पृथ्वीमा, स्वर्गको सम्पत्ति पृथ्वीमा लैजाने, तुरन्त तरवार लिएर लड्न तयार भइहाले। हेर्नुहोस् त, उनै भगवान्ले दिएको उनैको मेरो के हो र, लैजानु छ भने लैजानुहोस्, यहाँ राखे यहाँ राख्नुहोस्, उहाँ राखे उहाँ राख्नुहोस्, उनका चिजलाई मैले किन कचकच गर्ने हो, म त उनीहरूले राखेर बसिरहेको छु, उनीहरूले दिएर पालेर खाइए, उनीहरूले पालेर पालिएको छु भनेपछि मैले उनीसँग किन चोरी खोज्नु पर्यो भन्दैन कि त्यो यो के अरे कल्पवृक्ष चाहिँ उहाँ सत्यभामाले पृथ्वी लैजाने भन्दैछन्, उनको आँगनमा लगाइदिनु पर्यो केही दिनका लागि भन्दाखेरि नै लाउनु पाइँदैन। भगवान्ले चाहिँ त्यो इन्द्र त घुसिया भएछ, त्यसले समयमा वर्षा गर भनेर मैले सबैको पालन पोषण गरेर लोकपाल बनाएर त्यसलाई पठाएँ। अनि त्यसले चाहिँ दुनियाँमा वर्षा नगर्ने, यज्ञ गर्नेको लागि वर्षा गर्ने, केही पूजापाठ गरिदिनेको लागि वर्षा गर्ने, नभए नगर्ने, घुसिया भएछ त्यो त भनेर त्यसको पूजै बन्द गरिदियो, गोवर्धनको पूजा गरेर बरु भनेर भगवान्ले गोवर्धन पूजा गरेर ए मेरो पूजा बन्द गर्ने, त्यो गोठालो त्यो सानो बच्चाको भनाइमा लागेर भनेर बच्चा देख्छ। अब हेर्नुहोस् त, त्यति दुःख गरेर भगवान्ले कृपा गरेर त्यत्र यज्ञ गर्नका लागि भगवान्ले नै तागत दिएर विश्व त्यो जितेर 100 पल्ट यज्ञ गरेर त्यो पदमा भगवान्ले राख्नुभयो। मलाई भगवान्ले यहाँ राखेको भन्ने कुरा बुझ्दैन, म कति दुःख गरेर यहाँ पुगेको हुँ भन्ने कुरा बुझ्दैन। को हो र त्यो कृष्ण? त्यो एउटा गोठालो, त्यो बच्चा गोपालको बच्चाको भनाइमा लागेर मेरो पूजा बन्द गर्ने, जन्म जन्मान्तरदेखि म तिनको इष्ट देवता कुल देवता पख तिनीहरूलाई देखाइदिन्छु भनेर उल्टै झन् प्रलयकालको वर्षा गराएर गाई मारिदियो, बाछा मारिदियो, ती ग्वालवालहरू सबै मारिदियो, सबै भक्तहरू मारिदियो भनेर त्यसो पो भन्छ। हेर्नु कति घमण्ड चढेको, आखिर म को हुँ भन्ने आफ्नो धरातल बिर्सियो भने त्यस्तो हुन्छ। त्यस पछाडि भगवान्ले ल ल वर्षा गर्दै गर भनेर भगवान्ले त गोवर्धन पर्वत उठाएर आफ्ना नवासुदेव भक्तानाम अशुभम विद्यते क्वचित वासुदेव भगवानका शरणमा आएका शरणागत भक्तहरूलाई कोही आपद पर्दैन त्यस्तो किसिमको भनेर भगवान त रक्षक हुनुहुन्छ भने कसले बालन बाँका कर सके जो जग बैरी है, जो सारा संसार बैरी भयो भने पनि भगवान दाहिना छन् भने कसैको केही बिग्रिँदैन। त्यसो भएको हुनाले ब्रजवासीहरूको त भगवान आफ्नो हुनुहुन्थ्यो, त्यसो हुनाले उसले केही गर्न सकेन। र अब अचम्म परेर एक्लै भगवान कहाँ अब क्षमा माग्न पनि आउन नसकेर सुरभि गाईको प्रार्थना गरेर गाई माता जाइदिनु, मेरो भगवान मसँग रिसाउनु, मैले चिनिन गल्ती गरेँ, त्यो बगाइदियो भने उनका आश्रितहरूलाई उनको कर्मलाई नचिनेर मैले यो गल्ती गरेको छु, मलाई बचाउनका लागि मेरो अगाडि अगाडि गएर भगवान्लाई सान्त्वना दिनका लागि गइदियो भनेर सुरभि गाई मातालाई अगाडि सारेर आएर गिडगिडाएर रोएर कराएर अनि त्यस पछाडि क्षमा मागेपछि भगवान्ले भन्नुभयो गच्छ सक्रमया भद्र भनेर तेरो कल्याण होस्, जा आफ्नो ठाउँमा बस, अबदेखि यस्तो गल्ती नगर्नु, चिन्नु को हो मालिक, कसको खाँदैछु म, कसले के दिएको भनेर जसका प्रति जसको खाइरहेको छु, जसले गर्दा म केही जीवित छु, म केही छु, उसका प्रति यसरी कृतज्ञ नबनिस् भने तेरो फेरि ठेगाना हुँदैन है, त्यो पदबाट म अर्को राखिदिन्छु, त्यहाँ तँलाई निकालिदिन्छु त्यहाँबाट भनेपछि चुप्प लागेर थरथरै काँप्दै गएर अनि आश्रममा बस्यो। ल हेर्नुहोस्, ब्रह्माको त्यो हालत, शिवको त्यो हालत, इन्द्रको त्यो हालत, यमराज बनाउनका निमित्त त्यस्तै, वरुण बनाउनका लागि त्यस्तै, हरेक देवतालाई बनाउनका निमित्त त्यो देवताको त्यो पदमा बस्नका निमित्त उनीहरूले ठुलो पापड बेलेर दुनियाँ गरेर आपत गरेर त्यस्तो गरेर भगवान्लाई बडा मुस्किलले ल ठिकै छ त चाहिएका छन् भनेर ती ती ठाउँमा चाहिँ ती ती मान्छेहरूलाई राखिदिनु भयो। भगवान्ले कृपा गरेको त्यो कृपालाई नबुझेर हामी नै हौँ जे हौँ सर्वे सर्वा भनेर अहङ्कारपूर्वक त्यो गर्नेवाला मान्छेलाई नै खाइदिने, उसैको विरोध गर्ने, उसैका प्रति लाग्ने र ऊ को हो र त्यो हामी हौँ सबै चिज भनेर सम्झिने होइन, हामीले सिद्ध स्वतः यसै भएका हौँ भन्ने जस्तो मान्नेवाला यस्ता घमण्डीहरू हो भन्न खोजेको। यस्ता घमण्डीहरू ती स्वर्गका देवता छन्। त्यस्तै पृथ्वीका राजाहरू पनि छन्। हिरण्यकशिपु बन्नका निमित्त खुट्टाको बुढ्यौलामा उभिएर आकाशमा नजर दृष्टि गरेर हात खडा गरेर एउटा हावा श्वास पनि बन्द गरेर त्यस प्रकारले तपस्या गरेर 100 वर्षसम्म अनि बल्ल हिरण्यकशिपुलाई ल यत्रो तपस्या गरेर वरदान माग्छ भनेर त्यत्रो तागत दिएर विश्व विजय गर्न सक्ने क्षमता भगवान्ले दिएको। उनै भगवान्सँग त्यो विष्णुको हो र विष्णु त मेरो शत्रु हो, मेरो भाइलाई मार्ने भनेर उनैसँग जोरी खोजेर आफ्नै पुत्रका प्रति पनि विरोध गरेर बस्छ। कहाँ गयो त यो बल जो मिलेको छ त्यो बलको अधिष्ठाता भगवान। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्श्रेय ज्ञान वैराग्य शैव सन्नाम भगैतीर्णा, छवटा भग भनेको ऐश्वर्य जो संसारमा छन् ती सारा ऐश्वर्य परमात्माले दिएका चिजहरू, बल पनि भगवानको, बुद्धि पनि भगवानको होइन, यो संसार सबै चिज भगवानको हो भन्ने कुरालाई नबुझेर भगवानले दिएको चिज खाँदैछु, किन जोरी खोज्नु, मैले आफ्नो ठाउँमा बस्नुपर्छ, ठेगानामा बस्नुपर्छ, मेरो औकात अनुसार मैले काम गर्नुपर्छ भन्ने नबुझ्ने र बस औकातभन्दा माथि उठेर अहङ्कारले तुर्लुम्म भएर हिरण्यकशिपुको त्यो हालत भयो। आखिर उही भक्त प्रहलादका प्रति त्यसो गर्दाखेरि आखिर सकियो नि, अन्तिममा सकियो। पछि प्रार्थना पनि गर्दै थियो त त्यो प्रार्थनाले के हुन्छ, रावणले गर्दा गर्दा तपस्या गर्दा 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 केही गर्दा भयो भनेर आफ्ना दसैँ टाउकै काट्दै हवन गर्दै, टाउकै काट्दै हवन गर्दै भगवान्लाई खुसी गर्न त्यत्रो तपस्या गरेको। अनि त्यति गरेर सबै त मर्नै आँटेको, एक टाउको मात्रै बाँकी रहँदा ल भएको भएको भनेर अनि भगवान्ले ब्रह्माजीलाई पठाएर अनि त्यस पछाडि ल ठिकै छ वरदान दियो त्यसलाई उठाऊ भनेर त्यसरी पाएको। त्यसै प्रकारले रावणले त्यसै पायो, हिरण्यकशिपुले त्यसै पायो, कुम्भकर्णले त्यसै पायो। अनि त्यसै प्रकारले कंसले पनि पहिला कालनेमी नाम गरेको दानव थियो, त्यसले पनि ठुलो तपस्या गरेर त्याग गरेर बल्ल त्यो ठाउँ पाएको। पाउनु त त्यसरी पायो। पौण्डक छ, काशीराज छ, शिशुपाल छ, त्यो दुर्योधन आदिहरू छन्, तिनीहरूले पनि पूर्वजन्ममा पुण्य गरेको हुनाले ल तिमीहरूले कर्म गरेका छौ पूर्वजन्ममा, त्यो पूर्वजन्ममा गरेको कर्मको फल भोग जाऊ, खुसी मोज गरेर जाऊ भनेर तिनीहरूलाई राजा बनाइदिएको। कसैलाई राजा, कसैलाई चक्रवर्ती, कसैलाई देवता, कसैलाई के, उनका कर्म अनुसारले बनाइदिएको। त्यो ठाउँ पाउनका लागि, त्यो कुर्सी पाउनका लागि, त्यो मान मर्यादा र त्यो इज्जत भगवानबाट पाउनका लागि त्यत्रो पूर्वजन्मको कर्म चाहियो। बल्ल बल्ल कुन जन्मका पुण्यद्वारा मैले पाएको छु भनेर आज बिर्सिएर मै हुँ सर्वेसर्वा भनेर घमण्ड गर्नेवाला जसरी ती छन् र जब त्यो घमण्ड चुर हुन्छ अनि चुर भएपछि बल्ल आएर अनि हजुरका चरणमा जसरी गिडगिडाउँछन्। गोपीहरूले पहिले भगवानलाई पाउनका निमित्त कति रोए, कराए, गाए, कति प्रतिबन्ध थियो, जानै पाउँदैन थिए, भेट्नै पाउँदैन थिए, बोल्नै पाउँदैन थिए। त्यति गरेर एउटा मार्गशीर्षा बगाहन नाम गरेको यो व्रत कार्तिकको महिनाको कात्यायनी देवीको व्रत गर्ने बहानाले त बल्ल बल्ल भगवानसँग मिल्ने मौका पाए, होइन? श्याम तुमसे मिल्ने का सत्सङ्गै बहाना है, केवल कृष्णसँग सत्सङ्ग गरेर अनि उनबाट चाहिँ हामीले पूजाको पद्धति सिक्ने, तरिका सिक्ने भनेर त्यो बहानाले त बल्ल कृष्णसँग मिल्न पाए। त्यति गरेर भगवानले ल ठिकै छ भनेर आफै योजना मिलाइ मिलाइकन ती गोपीहरूलाई आफूसँग मिलाउने कोसिस गर्नुभयो, भगवानका कृपाले मिल्न पाए। त्यस पछाडि जब रासमण्डलमा वैकुण्ठको जो आनन्द हो त्यो यहाँ देखाइदिन्छु नि त भनेर भगवानले दया गरेर त्यत्रो दिव्य रासमण्डल गर्नुभयो। सारा देवताहरू, वेद मन्त्रहरू, पुरुषहरू, सारा 28,000 ऋषिहरू सबैजनालाई गोप गोपी बनाएर, होइन, गाईहरू बनाएर कसैलाई त्यो ब्रजमा त्यति आनन्द दिन भगवान चाहँदै हुनुहुन्छ। भगवानले रासमण्डलमा गर्दाखेरि कृष्णको हो र हाम्रो बायाँ मुठीमा चलाउने खालको त हो नि कृष्ण भनेको के हो र, हामीले जसरी नचाहे पनि नाच्छ भन्न थाले। ए बा अभागीहरू हो, त्यत्रो कृपा गरेर भगवानले त्यो वैकुण्ठनाथ जसलाई उहाँमा केही कमी थियो, नित्यात्मा मुक्तात्माहरूले सेवा गरिएको अखिल कोटि ब्रह्माण्ड नायक, सबै चिज कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ सर्वज्ञ परमात्मा दया गरेर कृपा गरेर यहाँ आएर अवतार लिएर हाम्रो बुद्धि भुटिएकाहरूलाई त्यो बुद्धिलाई अङ्कुर पलाएर कसरी हुन्छ राम्रो गर्नु पर्यो, यसरी भगवान्तिर जानु हाम्रो कर्तव्य भन्ने बुझाइ बुझाइकन आफै घर घरमा गइ गइकन उनीहरूको मन आकर्षण गर्नका निमित्त दही माखनहरू चोरी चोरीकन चोरी गर्ने काम पनि गर्नुभयो भगवान्ले। उनका चप्पल उठाइदिने काम गर्नुभयो, उनका गोबर उठाइदिने काम गर्नुभयो, उनीहरूका छेकी फुटाउने काम छुल्याइ गरेर कसरी हुन्छ त्यो दुनियाँतिर लागेको त्यो मनलाई ताने तानेकन उनलाई अपनाउनु भयो भगवान्ले, त्यति गर्नुभयो। उनै भगवान्लाई जब रासमण्डलमा सबै एकै गोपीका बिचमा एकै नीलमणि भगवान श्याम सुन्दर जब नाच्न लाग्नुभयो त कृष्ण भने त के रहेछ र, हामीले जसरी नचाहे पनि नाच्ने रहेछ। अब आयो नि अहङ्कार, ए कति दुःख गरेर तिमीहरूले मलाई पायो, मैले कति गरेर तिमीहरूमाथि कृपा गरेर तिमीलाई मैले अपनाएँ, आज तिमीहरू चाहिँ यस्तो सम्झिन्छौ मलाई, लौ खाऊ त भनेर भगवान त्यहाँ अन्तर्ध्यान भइदिएपछि अनि फेरि उहाँ अरूका काम के छ र, उयो बालानाम रोदनम बलम, बालमा मूर्खको रुनु मात्रै बल हुन्छ क्या। त्यसो हुनाले पहिला बुद्धि पुर्याउँदैनन्, विचार पुर्याउँदैनन्, गर्नुपर्ने कर्तव्य के हो, कहाँ गल्ती हुँदैछ, कहाँ के हुँदैछ थाहा पाउँदैनन्, अनि कसो गरी के गरी मिलेको हो भन्ने थाहा नपाएर त्यस पछाडि जब हराउँछ अनि त्यस पछाडि गुवा गुवा रोइदियो। बाल मूर्खहरूको रुनुमा बल हुन्छ। अनि रुन थाले, यमुनाजीको किनारतिर फर्केर रुन थाले, रुन थाले, कराउन थाले, उनका लीला गर्न थाले, अनेक प्रकारका आचरणहरू गरेर कहीँ गरी त खुसी हुन्छन् कि भगवान हाम्रो गुमाएको ऐश्वर्य हामीले हाम्रो हातबाट निक्लेको यो सम्पत्ति फेरि पाउँछौँ कि भनेर रोए कराए, के उपाय लागेन, अब हाम्रो जिन्दगी अब भगवानका बिना बेकार छ, हामीले त गर्नु गल्ती गरेछौँ, हातमा आइसकेको ऐश्वर्य पनि हामीले त गुमाएछौँ, अब मर्नुभन्दा अर्को सिवाय छैन भनेर जब जम्मै यमुनाजीमा डुब्नुलाई तयार भयो भगवान तासामा विरोभुच्छौरी स्मयमान मुखमा त्यति रुनु पऱ्यो नि। पछि अहङ्कारले त्यो गर्दछ। त्यसो हुनाले जे प्राप्त गरेका छौँ त्यो कुन जन्मको सौभाग्यले कसरी पाएका छौँ भन्ने कुरा त्यसलाई चिन्नुपर्छ। यो चिन्दैनन् संसारका मान्छेहरूले, कसैले पनि चिन्दैन, ब्रह्माले चिन्छ यो सृष्टिभित्रका। तब के हो त भन्दाखेरि ब्रह्म पर्यन्तका किरा कमिलादेखि लिएर ब्रह्म पर्यन्तका जम्मै चेतनहरू लीला विभूति भनिन्छ। यो लीला विभूतिका सबै बाँधिएका हुन्, मान्छेकै जस्तो प्रवृत्ति हो। तपाईँहरू ब्रह्मलोक गएर राम्रो होला, देवलोक गएर राम्रो होला, पितृलोक गएर राम्रो होला, अथवा कहीँ गएर राम्रो होला, यहाँ राम्रो भएन भन्नुहुन्छ। सबैभन्दा राम्रो बरु पृथ्वीमा छ, अन्यत्र त यहाँको भन्दा बढी गडबड छ, किनकि उनी ठुला पदमा बसेका ठुल्ठुला उनीहरू त थिचोमिचो गर्नमा चाहिँ बढी तयार छन्। त्यसो भएको हुनाले कुनै लोक जाने कोसिस नगर। त्यसमा हामी त स्वर्गवासी भनिदिन्छौँ। बुवा कसैको बित्यो, आमा कसैको बित्यो, के भने मेरी आमा स्वर्गवासी भइन् भन्छ। स्वर्गवास गर्नु त ठुलै काम हो, पुरुषार्थ गरिरहेको जस्तो गर्छन्। बरु पृथ्वीमा बसी अब सुख त पाउँथ्यो अलिकति। त्यस्तो स्वर्गमा के गर्नु, नरकभन्दा पनि बढी खतरनाक हुन्छ स्वर्ग। त्यसो हुनाले स्वर्ग जानका निमित्त त्यत्रा तीर्थ गर्नुपर्ने, व्रत गर्नुपर्ने, जप तप गर्नुपर्ने, दान पुण्य आदि गर्नुपर्ने, दौडा दुनियाँभरि गऱ्यो अनि गयो कहाँ त भन्दा स्वर्ग गयो, खुबै पाए जस्तो गर्ने, नाक फुलाउने क्या कति स्वर्ग गयो। अब त्यस्तो त्यही स्वर्गका लागि त्यसो गर्छन्। त्यसो भएको हुनाले त्यो स्वर्ग जानु कोही ठुलो कुरा होइन। यसरी त्यही भएर भन्दा चाहिँ जसरी तिनीहरू आउँछन् भन्नुभएको, जसरी ब्रह्मा त्यस्तो तपस्या गरेको पनि बिर्सेर जब अब गल्ती गर्छ र भगवान हजुर दण्डित गर्नुहुन्छ अनि गिडगिडाएर आउँछ। शिव त्यस्तो प्रकारको दुःख गरेर त्यो पद पाएर पनि फेरि गल्ती गर्छ र घमण्ड गरेर फेरि गिडगिडाएर आफ्नो ठाउँ बचाउनलाई हजुरका शरणमा आउँछ। ती चक्रवर्ती राजाहरू जति छन् सबै प्रकारका तिनीहरू पनि जसरी आउँछन्, असुर राक्षस दानवहरू जसरी आउँछन् त्यस्तै हामी पनि हौँ। इव आगत्य उस्तै आएका हौँ हामी। हामी कम्तीका छौँ र गर्भमा हुँदाखेरि हजुरसँग प्रार्थना गऱ्यौँ, दुनियाँ गऱ्यौँ, हे भगवान 100 जन्मको याद पनि भयो मलाई, यस्तो सबै हजुरको पनि दर्शन पाएँ, म त यस्तो रहेछु, मैले त यस्तो कर्म गरिरहेको छु, मेरो कर्तव्य त्यो रहेछ भनेर त्यहाँको दुःख भोग्दाखेरि गर्भको अनि चिन्ता गरेर रोएर कराएर गिडगिडाएर मलाई एकचोटि बाहिर निकालिदिनुहोस् र प्रभु, म त्यसपछि त यो जीवन त हजुरका नाउँमा मात्रै बिताउला, त्यहाँभन्दा बाहेक त दायाँ बायाँ हेरेछु भने बस फेरि जे गर्नुहुन्छ भनेर त्यति प्रार्थना गरेर गर्भबाट बाहिर भगवान्ले निकालिदिनु भयो। यहाँ आउने बित्तिकै बिर्सियो के भएको थियो, म त सिधै माथिबाट टप्केको हुँ, बस कति आनन्दको, म जस्तो कोही छैन भने भुइँमा भाँडामा भएर कहाँका कहाँका बिहा गर्न खोज्छ, कहाँका कहाँका क्या गर्न खोज्छ, कहाँका कहाँका ल्या गर्न खोज्छ, सकिएको त्यसैमा। अनि म जस्तो कोही नै भनेर कमाउने धमाउने बस, कमाउने नि हो रमाउने नि हो भनेर तीजका गीत गाएर रमाउने हो। अब कहाँ रमाउने हो, त्यहाँ सर्व दुर्भाग्य भइसक्यो। उहाँ भगवान्लाई जे प्रतिज्ञा गरेको थियो त्यही बिर्सिसक्यो। अब चाहिँ त्यो दुर्भाग्यले कहाँ पुगिने हो थाहा छैन, किरो हुने हो कि कमिलो हुने हो कि अब सुँगुर कुकुर भएर जन्मिने हो कि बिरालो भएर जन्मिने हो कि नरकमा सड्नु पर्ने हो कि कुन दुर्दशा भइसक्यो यहाँ घमण्ड गर्दा गर्दै। अझ मैले भगवान्सँग के बाचा बन्धन गरेको छु, मैले त भगवान्लाई पुरै 24 घन्टा दिउँला भनेको, 24 घन्टा त कहाँ हो, त्यो एक मिनट पनि भगवान्का लागि याद आउँदैन भगवान्लाई छोडेर। यसरी हामी पनि यसरी अलमस्त परेका र अनि ज्वरो आएर हनहन्ती भयो, छोराछोरी आफ्ना कोही रहेन, यताउति भयो, धन सम्पत्ति चोरियो, बवाल भयो, विपत्ति पऱ्यो, अनि बल्ल हे भगवान् भन्ने। उनीहरू पनि विपत्ति पर्दाखेरि जब केही रहेन अनि मात्र हे भगवान् भन्दै आउने त हुन्। त्यस्तै हामी पनि त्यस्तै बैगुनी हौँ भनेको कि हामी सबै त्यस्तै बैगुनी हौँ। यो संसारका सबै हामी बैगुनीहरू हौँ। गरेको कृतज्ञता हामी ज्ञापन गर्न जान्दैनौँ। एउटा बरु जस्तो भनौँ न, एउटा सामान्य एउटा घाँस खाएको भरमा कुकुरले त कम्तीमा मालिकका प्रति पुच्छर हल्लाउँछ भनेपछि हामी त हजुरका प्रति एउटा पुच्छर पनि हल्लाउन नसक्ने क्या, मेरो मालिक हो पनि भन्न नसक्ने, मलाई यस्तो उपकार गरेको छ भनेर पनि नसम्झिने। के कमी राख्नुभयो र प्रभु हजुरले? हाम्रो पूर्वजन्मका ती कर्महरू, ती त्यागहरू, केही भएका सानातिना कुराहरूलाई जोडी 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 जोडिकन यति राम्रो शरीर दिनु, यति राम्रो आँखो हेर्नु त काहीँ बन्छ यो आँखो? कुनै कम्पनीमा छ, काहीँ दोकानमा किन्न पाइन्छ? एकचोटि फिट गरिदिएको 100 वर्षको वारेन्टी, पुरै 100 वर्षको ग्यारेन्टीका साथमा आँखो दिएको छ, कति राम्रो। नाक केही देखिँदैन, यो मासुको थुप्रो हो, कति कस्ता कस्ता सुगन्ध दुर्गन्ध जम्मै थाहा पाउने के राखिदिएको छ त्यहाँ मसिन हेर्नु त। जिब्रोमा के छ त्यो मासुको टुक्रो हो, तर तितो पनि थाहा पाउँछ, टर्रो पनि थाहा पाउँछ, अमिलो पनि थाहा पाउँछ, मिठो पनि थाहा पाउँछ, पिरो पनि थाहा पाउँछ, जम्मै थाहा पाउने त्यो एउटा सानो मासुको टुक्रो हेर्नु त, त्यहाँभित्र के मसिन राखिदिएको छ, कसले राखिदिएको छ त्यस्तो, त्यति राम्रो जिब्रो छ। तब न हामी यहाँ स्वाद चाखी चाखिकन कसलाई मारेर खानुपर्छ कि के जिब्रोले के माग्छ, त्यही जिब्राका बसमा भयौँ। यति राम्रो जिब्रो बनाएर दिनेवालालाई छोडिदियौँ, यति राम्रो सबै चिज परीक्षण गर्न सक्ने जिब्रो जसले दियो, यति राम्रो संसार हेर्न सक्ने आँखा जसले दियो, यति राम्रो सुगन्ध दुर्गन्धलाई सुँघ्न सक्ने नाक जसले दियो, यति राम्रो हिँड्न सक्ने गोडा जसले दियो, यति राम्रो सोच्न सक्ने विचार गर्न सक्ने मन जसले दियो, काम गर्न सक्ने हात दिएको छ, विचार गर्न सक्ने बुद्धि दिएको छ, यति राम्रो जलवायु हावा पानी होइन, डाँडा पाखा सूर्य नदीहरू सब चिज जसले दिएको छ, उसलाई चाहिँ नसम्झिने, उसले दिएका चिजमा चाहिँ मस्त रहने क्या। जिब्रोमा त मस्त रह्यौँ, जिब्राको स्वाद त खोज्यौँ, तर यति राम्रो जिब्रो कसले बनायो, यति राम्रो आँखा कसले बनायो, यति राम्रो जीवन कसले दियो, किन दियो, कहाँबाट दियो, यो कुरा कहिले सोध्छौँ हामीले? बिर्स्यौँ कि बिर्सेनौँ? हो, यही हो कृतज्ञता भनेको। त्यसका प्रति कहाँ छ र भगवान् उल्टै अब लौ खा, त्यसो कहाँ छ भगवान् भने तेरा आफ्नै आँखा बना, आफ्नै कान बना, आफ्नै जिब्रो बना, नयाँ नयाँ बना, आफ्नै शरीर बना, आफ्नै सूर्य बना, आफ्नै सूर्यको घाम ताप, अर्का सूर्यको घाम किन ताप्छस्, अर्काको हावाले किन श्वास फेर्छस्, अर्काले दिएको पानी किन पिउँछस्, होइन, अर्काले बनाइदिएको पृथ्वीमा उब्जेको अन्न किन खान्छस्, आफ्नै पृथ्वी बना, आफ्नै अन्न बना, आफ्नै सबै सामान बना, सब चिज आफ्नो बनाएर खान त। त्यसो भए काहीँ छैन, कोही छैन भनेपछि तैँले के बनाएस्, तँसँग के थियो र भन्यो भने के छ त्यसको जवाब? केही पनि छैन। तर अहङ्कार भने चाहिँ कति छ हामीलाई सम्झिन्छौँ त? त्यो अन्न भगवान्ले बनाइदिएको अन्न खाँदाखेरि भगवान्लाई सम्झेर खाइदेऊ न कम्तीमा, ओहो भगवान् कति राम्रो खानेकुरा बनाएर दिनुभयो, यति राम्रो दिव्य हजुरको कृपा भनिदेऊ भन्दाखेरि त्यति भन्न नसक्ने। भोग लगाएर खानु भने त्यही त हो नि, अरू कुन सा तपाईँले लगाएको भोग भगवान्ले हँसा हँस खाँदै हुनुहुन्छ र हामी पो खाँदैछौँ र उहाँ कहाँ खाँदै हुनुहुन्छ? भगवान्लाई के चाहिएको छ र उहाँ के कमी छ र भगवान्लाई? तर कम्तीमा यो चिज यति राम्रो खाने चिज बनाएर हाम्रो जिउने आधार हजुरले दिनुभयो प्रभु भनेर कम्तीमा भगवान्लाई देखाएर खाइदेऊ न भन्दाखेरि त्यो पनि गाह्रो मान्ने, खडा खडै खाइदिने, जहाँ पायो त्यहीँ खाइदिने, जिउँदै खाइदिने, मरेकै खाइदिने, सबै खाइदिने, खानु मात्रै हो भने किन खाँदैछु, कसले दियो, यो कहाँबाट बन्यो, केही मतलबै छैन। ल हेर्नुहोस् त कस्तो अहङ्कार हो, कस्तो घमण्ड हो यो। यस्तो प्रकारका घमण्डी हामीहरू पनि प्रभु जब आपद पर्छ, खानु पाउन्जेल, लाउनु पाउन्जेल र मोज मस्ती गरुन्जेलीसम्म, रमाउन्जेलीसम्म हजुरको यादै आउँदैन। जब पर्छ आपत्ति, जब सकिन्छ कर्म, अनि त्यस पछाडि खाली रित्तो हात भएपछि आफ्नो खाने पिउने कुरा केही नपाएपछि अनि हे भगवान् मेरो छोरो छैन त छोरो दे, धन छैन त धन दे, अन्न सकियो त अन्न दे, होइन सुख सकियो त सुख दे, अनि त्यस पछाडि रुँदै कराउँदै आउने तिनै अब अज्ञानीहरू जस्तै हामी पनि त्यसै गरी आएका हौँ। कोही गुणी होइनौँ, कोही राम्रा होइनौँ। भन्नुको मतलब के हो भने हामी हाम्रा कर्महरू गरेर भगवान्लाई रिझाएर बुझाएर खुसी बनाएर कहिले पनि भगवान्लाई पाउँदैनौँ। त्यति बैगुनी छौँ भनेको, त्यति बैगुनी छौँ हामीहरू। तर भगवान् आफ्नै दया खर्च गरेर, करुणा खर्च गरेर, बिचरा यिनीहरूको बुद्धि छैन, मायाले ज्ञान खाइएको छ। माया अपहृत ज्ञान आसुरम भावमाश्रिता, मायाको प्रपञ्चमा परेर भौतिकवादी बनेर यिनीहरूले चाहिँ ज्ञान जति जम्मै खाइदियो। अब भन्छन् के त भन्दा लसुन प्याज त औषधि हो, खानुपर्छ भनेर। औषधि त सबै चिजहरू जम्मै खाऊ नि त, जे जे पाइन्छ त्यही होइन। मान्छेको दिशा पिसाब पनि औषधि हो। एउटा भारतीय एउटा राष्ट्रपति थियो, केही गर्दा राम्रो भएन, क्यान्सर ठिक पार्नका निमित्त उसले आफ्नै पिसाब पिएर पनि उसले आफ्नो के गर्यो त भन्दा क्यान्सर रोग ठिक गर्यो। सबै औषधि हो त संसारमा, जम्मै खाऊ नि त, किन छोडेको त फेरि? आफूलाई मन परेको मन परेको, जिब्राले मागेको मागेको जति चाहिँ राम्रो अनि बाँकी चाहिँ नराम्रो हो। यस्तो प्रकारका बैगुनी हामीहरू। त्यसो हुनाले त्यो छौन्जेली त्यो पनि सकियो भनेपछि फेरि रुँदै कराउँदै आफ्नो त केही छैन उपाय।
गहुँको बिउ नै नष्ट गरिदियो भने तपाईँ गहुँ कहाँबाट बिउ बनाउनुहुन्छ? भगवान्ले बनाइदिएको होइन। गहुँ छर्ने जमिन नै तपाईँ बनाउन सक्नुहुन्न भने जमिनै भगवान्ले सक्दियो भने कहाँबाट बनाउनु? त्यहाँ त्यो बोट बिरुवाले खाने पानी भगवान्ले बनाइदिएन भने त्यो बोट बिरुवा तपाईँका त्यो ढुङ्गामा राखेको बोट बिरुवा उम्रिन्छ त? त्यो उम्रिँदैन नि। त्यहाँ पनि पानी चाहियो, सूर्य चाहियो, सारा चिज बनाइदिने को छ त्यो चाहिँ थाहा छैन। मस्त यो हम त यसै अटोमेटिक सब बन्दैछ, कहाँ छ र भगवान्, कसले देखेर आएको छ र? लाजको मर्नु हेर्नु त यस्तो प्रकारको पनि बुद्धि हुन्छ। यही हो। अनि लसुन प्याज खाएर के हुन्छ भनेर हो, त्यही हुन्छ, बुद्धि सकिन्छ। जो आफ्नो मालिक हो उसैलाई चिन्दैन, होस हराउँछ भनेको। खाने चिजले अद्यते अद्यच अत्तिच भूतानि तस्मात् अन्नं तदुच्यते। अन्न खान जान्यो भनेदेखि त्यो खाइन्छ र त्यसले सद्बुद्धि सद्विचारहरू दिएर त्यसको उन्नति गर्छ। यदि खान जानेन भनेदेखि त्यसले चाहिँ खाइदिन्छ। त्यो खाने पनि र खाइने पनि भएको हुनाले त्यसको नाम अन्न भनेको। हामीलाई त अन्न, हामीले अन्न खाएनौँ कि अन्नले हामीलाई खाइसक्यो, होस छैन, हामीलाई खाइसक्यो, किनकि हाम्रो होस खाइसक्यो, दिमाग खाइसक्यो, बुद्धि खाइसक्यो, विचार खाइसक्यो, सत्य खाइसक्यो, सबै चिज खाइसक्यो, त्यसले खाइदिन्छ। त्यसले लसुन प्याजले त्यही गर्छ, फोहोर चिजहरूले त्यही गर्छ। भगवान्लाई इमान्दारीपूर्वक भोग नलगाइकन खाएको चिजले, आफ्ना लागि भनेर सम्झेर खाएको चिजहरूले त्यही गर्छ। के खान्छ त भन्दा त्यसले बुद्धि खाइदिन्छ, विचार खाइदिन्छ, ज्ञान खाइदिन्छ, नष्ट बनाइदिन्छ, भस्म बनाइदिन्छ। त्यस कारणले हामीले त्यति एउटा कृतज्ञता गर्न, कहाँ कौन सा भगवान् तपाईँ हाम्रो यहाँ भात रोटीको भोगो छ र भगवान् यहाँ तपाईँहरूले दिएको हामीले दिएको भात रोटी खान यहाँ कोही मेरो भोग लगाइदिन्छ कि कोही यसो बत्ती घुमाइदिन्छ कि त्यहाँनिर यसो कहीँबाट कुहिएका फुलहरू ल्याएर यसो चढाइदिन्छ कि होइन, त्यो पनि धुने पखाल्ने राम्रो सुन्दर सुगन्धित होइन, जस्ता सुकै भेट्यो त्यस्तै फुल लोचरेर ल्याएर पत्ता हुन् कि जेसुकै हुन् त्यो ल्यायो फाल्यो भगवान्लाई। त्यो गाई गोरुका त्यो उसमा हाल्थ्यो क्या पहिला पहिला, त्यो हिलो भएका ठाउँमा चाहिँ स्याउला बिछाउँथे हो, त्यस्तै प्रकारले त्यो स्याउला बिछाए जस्तो ल्याएर जस्ता सुकै हुन्, फोहोर हुन्, राम्रा हुन्, सुगन्धित हुन् नहुन्, सफा हुन्, कुहिएका हुन्, जेसुकै हुन् त्यहाँनिर फुल यति ल्याएर थुपारिदिन्छ कि भनेर वैकुण्ठ छोडेर उहाँ केही नपाएर आएको हो र भगवान् हो, यही पनि बुझ्दैन हामीहरू त। अनि अहङ्कार गर्यो दुनियाँभरिको, अनि मैले के के गरेँ भने हजुर हो। यस्तो प्रकारका जस्ता घमण्डीहरू ती सबै दुनियाँ छन्, त्यस्तै घमण्डी अत्तो न पत्तोका एउटा दुई कौडीको औकात नभएका, तर मायाले गर्दाखेरि खानपान रहनसहन रीतिरिवाज जम्मै बिगारेर घमण्डले गर्दाखेरि ज्ञान जम्मै चबाएर पुरै बाख्राले चबाएको घाँस जसरी पलाउँदैन, त्यसै गरी यो माया भन्ने चिजले यो भौतिकवादले चाहिँ चबाएको ज्ञानवाला हामीहरू कहिल्यै नपलाउने गरी चबाइदियो क्या। बाख्राले कुनै बिरुवा खाइदियो भने त्यो पलाउँदैन, अरूले खाएको बरु पलाउँछ, तर त्यो बाख्रा जस्तै के माया रूपी बाख्रीले हाम्रो त यो ज्ञान रूपी घाँसलाई चरिदिएको छ र अब त्यो पलाउँदै पलाउँदैन कहिले पनि। कसरी पलाउने? कहिलेकाहीँ सत्सङ्गमा गयो भने पनि त्यहाँ सत्सङ्गमा म सुन्न मन लागेको त्यो रुचि भएको त्यसमा मन त ध्यान चाहिँ त कहाँ चाहिँ राम्रो खाना पाक्छ, कहाँ चाहिँ मिठो मिठो खाना पाइन्छ, कसरी आज कसरी मिठो खाने हो, कसरी राम्रो लाउने हो, कसरी आफ्नो मन परेका साथीहरूसँग चुमचुम चुमचुम गर्ने हो, यिनै कुराहरूसँग हामीलाई चाहिँ अब ध्यान जति जम्मै त्यही हुन्छ त। अनि सत्सङ्गमा ध्यान पनि त हुनु पऱ्यो नि, त्यो चिज प्रिय हो भनेर भन्नु पनि पऱ्यो नि त, त्यसमा चासो भएको आउँछ त। खोजी खोजिकन नयाँ नयाँ कसरी हुन्छ, के के हुन्छ, हो त्यसरी कसरी आफूलाई रमाइलो आनन्द हुन्छ, त्यति मात्रैमा ध्यान छ र ज्ञान त चाहिएकै छैन अझ पनि। त्यो त ज्ञान त पलाउने भयो, त्यो पलाउने ठाउँमा गयो भने पनि त्यहाँ जति पानी हाले पनि बाख्राले खाइसक्यो त्यो तर अनि कहाँ पलाउँछ, त्यो पलाउँदै पलाउँदैन, त्यो ज्ञान जति गरे पनि पलाउँदैन। त्यसकारण यस्ता घमण्डीहरू छौँ र प्रभु भन्नु, हामी त यस्ता छौँ। आफ्नो नैत्यानुसन्धान, आफूलाई चिन्नु भन्नु खोजेको गोदामाजी, यो हाम्रा दोष बताउनका लागि भन्नु खोजेको होइन कि हामी छौँ यस्तै सबै, कि ब्रह्मादेखि लिएर यहाँसम्मका जति छौँ सबै घमण्डी छौँ। हामी मान्छे मात्रै होइन, किरा कमिलाहरू पनि कति छन्। त्यो एउटा कमिलो सानो बिचरो कसैले यसो हात राखिदियो भने मर्छ, केही ज्यान छैन। मच्छर हेर्नु त यसो छोइदिए मरिहाल्छ, तर त्यो पनि कति घमण्डी छ भन्ने हेर्नु त कति घमण्डी छ। त्यो कमिलालाई यसो छोइदिनु त ठाडो पुच्छर पारेर यो संसारै खाइदिन्छ कि जस्तो गरेर फुनी घुम्छ एकचोटि त। पुरा हेरिने कसैको भन्दा नि बढी बल देखाउँछ बिचरा, त्यसलाई बाहिरबाट देख्नेलाई थाहा हुन्छ कति बल छ त्यसको, तर कम्ती गर्दैन त्यो पनि। भनेपछि यो संसारका सबै प्राणीहरूको यो दुर्गुण हो, सबैमा यो दुर्गुण छ। त्यसरी कहिले विचार गरी हेर्नु, कमिलो आफ्नै तरिकाले हिँडिरहेको छ भने त्यसलाई यसो छोइदिनु त पुच्छर ठाडो पारेर ठुइ ठुइ कुदेर ती चिटीहरू हेर्नु त त्यहाँ रुखमा भएका ती राता कमिलाहरू एकदम पुरा कस्तो संसार यही खायो कि हेरिने कसैले यही हो कि जस्तो गर्छन्। भने त्यो अब बिचरा दुई छैन, यसो मसल दिने भने सकिन्छ, तर घमण्ड कति छ त्यसमा। हो त्यही जातका हौँ हामीहरू सबै, हामीहरूमा त्यो हुने न नहुने बेकारको त्यो घमण्ड छ। त्यस कारणले हो यस्ता भन्नुभयो उहाँले। यसरी सङ्घसा सङ्घसा हजुरका खाटका मुनि चरण राख्ने चौकीमा आएर जसरी टाउको राखेर गिडगिडाउँदैछन्, पहिला मिलेको ऐश्वर्य भगवान्ले कति कृपा गरेर दिएको भन्ने होस नराख्दाखेरि गुम्यो त्यो ऐश्वर्य भनेपछि अनि बल्ल फेरि त्यसलाई पाउनका निमित्त अनि आत्तिन्छन्। अनि आत्तिएर यसरी जसरी आउँछन् प्रभु, यसरी आएर त्यसरी हजुरका खाटका अगाडि टाउको राखेर मुकुट राखेर यसरी गिडगिडाइरहेका छन्। केशर मुख हजुरको दिव्य मुखारबिन्दुको दर्शन गरेर त्यसरी तामरस पुष्पवत रक्ताक्ष राता नेत्र छन् हजुरका, बडा दिव्य।
भगवानका नेत्र चन्द्रमा र सूर्य जस्ता छन्। कस्ता छन् त भन्दा एउटा चाहिँ दुष्टलाई दमन गर्नका निमित्त सूर्य नेत्र र सबै भक्त सज्जनहरूलाई चाहिँ शान्ति शीतलता प्रदान गर्नका निमित्त चन्द्र नेत्र, दुई तरिकाको दृष्टि। त्यो भन्दा भगवान सबैका लागि उस्तै हुन्, जहाँ जुन बाटोबाट गए पनि वहीँ पुगिन्छ, सबै एकै हो भनेर भन्नेहरूका लागि पनि के भने भगवान त्यस्तो हुनुहुन्न। मुक्तिदश्च मुमुक्षुणाम सर्वेषां सर्वकामदः, आफूलाई दुई भागमा दुई रूप बनाएर बस्नुभएको छ। जो मुक्तिको अधिकारी छ, जो इमान्दार छ, जो कृतज्ञ छ, जो सधैँ भगवानको कृपा सम्झिरहन्छ र भगवानलाई निरन्तर याद गरिरहन्छ, उसलाई मात्र मुक्ति दिन्छु भन्नुहुन्छ भगवान। मुक्तिदश्च मुमुक्षुणाम, जो मुक्तिको अधिकारी छ ऊ मात्रै मुक्ति पाउने हो, बाँकी अरू के गर्ने हुन्छ यी सबै घमण्डी अहङ्कारीहरू भन्दाखेरि सर्वेषां सर्वकामदः, त्यो भेडा बाख्रालाई चराए जस्तो चराइराख्नुहुन्छ। खाऊ, खान चाहिएको छ खाऊ, खुब खानलाई जन्मेका हो, केपी ओलीले भन्थ्यो नि खान जन्मेका हो खाऊ खाऊ भने जस्तो, उही खान जन्मेका खुब खाऊ, त्यही खानैमा मोज गर, त्यही लाउनैमा मोज गर, त्यही संसारमा रम हो, त्यो खाऊ, कति खान्छ र भगवान्सँग नपुग्दो केही छैन क्या, ओइराइदिनुहुन्छ, जति खान्छौ खाऊ, ल खाऊ, खुब खाऊ, खाऊ, त्यही खाएर पनि बाँचौला भनेर खुब खुवाइदिने, लगाउन दिइदिने, मोज गर्न दिने, रमाइलो गरेर संसार भनेर सबै प्रकारको सर्वेषां सर्वकाम। छोरा चाहिएको ल छोरा लैजाऊ, धन चाहिएको छ धन लैजाऊ, घर चाहिएको छ घर बनाऊ, होइन सम्पत्ति चाहिएको छ सम्पत्ति बनाऊ, भोजन चाहिएको छ खुब मोज गर, जति सक्छौ फाला फाल गरेर खाऊ, होइन त्यति खाऊ, खुब खाऊ, किन कमी छैन भगवान्सँग, जति खायो भने जति फाले पनि पुगिरहेको छ, भगवान्को पुगिरहन्छ त खाइरहेको, त्यही खानु जति आओ खाइसक अहिले र त्यो सँगसँगै आफूलाई पनि खाइसक, आफ्नो आत्मा पनि खाऊ। खान त खाइरहेका छौँ, मोज त गरिरहेका छौँ, तर त्यसले आफ्नो पुण्य सकिँदैछ, आफ्नो कर्तव्य सकिँदैछ, आफ्नो जीवन बर्बाद हुँदैछ, माथिबाट झन् तल तल ओहिरिँदैछ, पहिरो गए जस्तो आफ्नो जीवन सत्यनाश हुँदैछ, फेरि फेरि कहाँ पाइने हो र यस्तो जीवन, कहाँ पाइने हो र यस्तो मौका, त्यो चाहिँ होस छैन, बेहोस भएर खाऊ, खुब खाऊ भनेर हो यस प्रकारले दिने। सर्वेषां सर्वकामदः, सबै कामना भएकालाई धनवालालाई धन, छोरावालालाई छोरा, पैसावालालाई पैसा, मोजवालालाई मोज, सबै ल मोज गर, कति गर्छ त बाँचुन्जेली दुई दिनको यार त हो, मर्या भोलिपल्ट त सबै सत्यनाश जहाँको त्यहीँ रहन्छ, के हुन्छ त मरेका पछि के लैजान्छ त कसैले, रित्तै आयो रित्तै जान्छौँ त भन्छौँ, तर होस चाहिँ होइन, त्यो कसले भने सुनेर सुगा जस्तो क्या, सुगा जस्तै बोलिदिएको मात्रै हो, रित्तै आउने रित्तै जाने, जम्मै लैजाने हो जस्तो गरिरहेको छौँ हामीले त, जम्मै मेरै हो, सबै बटेर पुरै संसार पुरै पिठ्यूमा बोकेर झोलामा हालेर लैजाने हो कि जस्तो गरेर लागिरहेका छौँ। भन्न चाहिँ के भन्छ, रित्तै आयो रित्तै जानु, खाली हात आयो खाली हात जानु, के छ त्यो मुखले बोलेर मात्रै हुन्छ र त्यसलाई व्यवहारमा उतार्नु पऱ्यो नि, त्याग हुनु पऱ्यो नि त्यसमा। त्यस्तो प्रकारको के मेरा हात के लाग्ने हो र आखिर सबै यस्ता कस्ता कस्ता आए त उनीहरूले सारा संसारका राजा भएर त जहाँको त्यहाँ छोडेर गए, एउटा कीर्ति मात्रै पनि बाँकी रह्यो भनेपछि मैले के खानका लागि के पाउनका लागि यत्रो लोभ गरिरहेको छु, यस्तो पाप बटुलिरहेको छु बेकारमा आफ्नो सत्यनाश गरेर भन्ने कुराको होस रहँदैन। यस्ता हौँ हामीहरू भन्नु खोजेको। स्म केशर तामरस रक्ताक्ष, त्यसमा त्यो सुख पनि हामीलाई पच्दैन। कति कति अल्प के छ भने खानालाई पनि ल खाऊ भनेर दिइदियो भने खान पनि धेरै सक्ने होइन, फेरि ल दुई डाँड अरू खिर खानु त भन्यो भनेदेखि सक्दैन, नै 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 भनिहाल्छन्, खान सक्दैनन् धेरै। त्यस्तै प्रकारले हामीलाई यो थोरै सुखमा पल्केका हुनाले हामीहरूलाई कस्तो हुन्छ त भन्दाखेरि हुँदैन, नै यति त हुँदैन भन्छौँ। एकैचोटि सुख दिने भने एउटा मान्छेको क्या उहाँ जीवनभरि त्यहाँ दुखी रहेछ बिचरो, इन्डियाबाट आउँदै थियो, त्यो आउँदाखेरि चाहिँ त्यसको केमा चाहिँ त्यो सट्टापट्टा के के खेल्दो रहेछ, लाटरी खुलेछ त्यसको, र ए तेरो त 50 लाखको लाटरी खुल्यो भन्ने बित्तिकै बेहोस भयो मरिहाल्यो। माने त्यो 50 लाख पचाउन सक्ने क्षमता छैन हेर्नुहोस् त, तर चाहन्छ कति त भन्दा संसार मेरै होस् भनेर चाहन्छ। 50 लाख खुल्यो, ए मेरो त 50 लाखको लटरी खुल्यो भने त्यो सुख, त्यसलाई सुख बढी भयो पचेन, अटाएन त्यो सुख। माने सुख पनि हामीलाई धेरै भयो भने त्यो पनि पच्दैन भन्नु खोजेको, त्यो पचाउने तागत पनि छैन। फेरि धेरै सुख दिइदिने हो भने त्यो पनि पच्दैन, दुःख यति पनि दुःख पनि सहन सक्दैन, थोरै दुःख पनि सहन नसक्ने, थोरै सुख पनि पचाउन नसक्ने, यस्ता अल्प शक्ति भएका कमजोर छौँ हामीहरू। त्यसमा एकैचोटि हजुरले त वैकुण्ठको वैभव टन्न दिइदिनु होला, कसैलाई भनौँ सारा संसारको राजा तै भइस भनेर कसैलाई पुरा घरमा सुनै सुनै भरिदियो, हिरा मोतीले भरिदियो भने त्यो देखेर हार्ट एट्याक भएर मरिहाल्ला, त्यो पचाउन सक्दैन त्यो सुख। त्यत्रो पनि नदिनु भन्नु खोजेको, माग्दाखेरि पनि त्यत्रो पनि नदिनु प्रभु, हामी पचाउन सक्ने तागत छैन हाम्रो, त्यति हामी सहन सक्दैनौँ। त्यसैले कसो गर्नुहोस् त भन्दाखेरि स्तोकम स्तोक जस्ता एउटा बच्चालाई दुध खुवाउँदा आमाले खटाइ खटाइकन बच्चालाई त के हो र जति पनि खाइदिन्छ, गाई भैँसीलाई त जति खुवाए पनि खोले खुवाइदिनु, यत्रो पेट हुन्जेलीसम्म ऊ त खाएको खाए गर्छ, भयो भन्दैन ऊ त, किनकि उसलाई ज्ञानै छैन कति खाने हो कति नखाने भनेर। बच्चालाई पनि ज्ञान हुँदैन, ऊ बिचरा अज्ञानीलाई के थाहा र खुवाइदिएको छ खाइदिएको छ, पछि पेट ढाडिन्छ, रुन्छ कराउँछ अनि दुःख हुन्छ, मर्न पनि सक्छ होइन। तर त्यति हुन्जेलीसम्म खान्छ, तर बच्चालाई कति खुवाउने हो आमाले खटाइ खटाइ खुवाउँछिन्, ठिक्क ठिक्क खुवाउँदै खुवाउँदै त्यसलाई पचाउन सक्ने क्षमता बढाउँदै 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 पहिला थोरै एक पाउ मात्रै दुध खान्छ बच्चाले, त्यस पछाडि बिस्तारै बिस्तारै अब भात खुवाइ गर्ने भन्यो, अनि भात खुवायो, लिटो खुवायो, के के खुवायो, खुवाउँदै खुवाउँदै अनि त्यस पछाडि दुनियाँ खुवायो, गर्दा गर्दै नुन खुर्सानीहरू खुवायो, मसला खुवायो, अनि त्यस पछाडि अब मासु पनि कोच्यायो, त्यस पछाडि अर्को चिज पनि कोच्यायो, त्यसलाई चाहिँ बर्बादी गर्यो, खुब पचाउन सक्ने बनाउँछिन् त्यसलाई, हुने नहुने गरेर जसरी हो। त्यस्तै प्रकारले हामीलाई पनि एकैचोटि सुख दिनुभयो भनेदेखि त्यो सुख हामीलाई पच्दैन भन्नु खोजेको, त्यो पच्दैन।
त्यही भएर वैकुण्ठमा लैजाँदाखेरि पनि यहाँका यस्ता हामी कवाडी कहिले सुखको मुखै नदेखेकाहरू एकैचोटि विमानमा बसाएर नित्यात्मा मुक्तात्माहरूले बाजा बजाउँदै गीत गाउँदै त्यसलाई चाहिँ उत्सव मनाउँदै छडी चम्मर गर्दै दीपावली गर्दै जब वैकुण्ठमा लैजान्छन्, एकैचोटि भगवान्का सामने राखिदिने भने यो हार्ट एट्याक भएर मर्छ, यो पचाउँदैन यो भनेर के गर्छन् त वैकुण्ठमा गएर पहिला बिरजामा स्नान गराउँछन्, त्यस पछाडि चारजना मिलेर त्यहाँ विमानमा राखेर उता लैजान्छन्, अनि तिलको वनमा घुमाउँछन्, तुलसीको वनमा घुमाउँछन्, विभिन्न प्रकारका पुष्करिणीहरूमा घुमाउँछन्, वैकुण्ठको परिक्रमा गराउँछन्, त्यहाँको चिजलाई बिस्तारै बिस्तारै हो यो पनि रहेछ, यो पनि रहेछ, यो पनि रहेछ भन्दै पचाउँदै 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 लगेर त्यो पुरा परिक्रमा गराएर सबै चिजलाई त्यो पचाउँदै लगेपछि अनि त्यसको तागत बढाउँदै बढाउँदै लगेर अनि लगेर भगवानको काखमा राखिदिन्छन्। ल अब पचाउन सक्छ भनेर एकैचोटि भगवानको काखमा राखिदिनु, त्यो बिचरा पच्दै पच्दै त्यसलाई त्यहाँ बेहोस भएर टोलाइहाल्छ। त्यसो हुनाले हामीलाई दिँदाखेरि पनि ऐश्वर्य सुख पनि दिँदाखेरि यति दिनु होला कि जो हामीले बिस्तारै पचाउन सक्छौँ, त्यो खटाएर खान पनि जान्दैनौँ क्या, त्यति गाई भैँसी जस्तो क्या, जति पनि खाइदिने केटाकेटी जस्तो जति पनि खाइदिने त्यसको परिणाम के हुन्छ भन्ने कुरा पनि नजान्ने। यस्ता भएको हुनाले कृपा त गर्नुहोस्, तर त्यो कृपा पनि हामीले पचाउन सक्ने गरी गर्नुहोस् क्या, जति पच्छ हामीलाई। बढी कृपा गरिदिनु भने गोपीहरूलाई बढी कृपा गरिदिनु, स्वयं उनीहरूका रासमण्डलमा आएर वैकुण्ठको सुख यहीँ दिन्छु भन्दाखेरि पचेन नि उनीहरूलाई, पचेन र उनीहरू त्यो नपचेपछि कस्तो आपद भयो हो। त्यसै प्रकारले हामीलाई सुख पनि पच्दैन धेरै, खोज्या मात्रै हो सुख, तर पचाउने तागत छैन, सुर्ता मात्रै हो क्या। त्यो जिब्राको तलतलले मान्छे चाहिँ के खाउँ के खाउँ के खाउँ के खाउँ भएर दिनभरि बाख्राले चराए जस्तो चरा चराइ गर्छ नि, कति कतिको बानी हुन्छ, यो पनि भेटा मुखैमा हालेको छ, त्यो पनि भेटा मुखैमा हालेको थियो, बानी बिगारेर चाहिँ के खाउँ के खाउँ भइराख्ने, खाएको खाए गर्ने, यो पनि खाइहाल्ने ऊ पनि खाइहाल्ने ऊ पनि खाइहाल्ने, तर त्यो धेरै खान त लौ जति खान्छस् भनेर दिइदियो भने त पचाउन पनि सक्दैन फेरि। त्यसो हुनाले थोरै थोरै चन्द्र र सूर्य नेत्रद्वारा दुष्ट दुर्जन हाम्रा जो जन्म जन्मान्तरका दूषित कर्महरू छन् ती दूषित कर्म पनि हजुरले नै कृपा गरेर सूर्य नेत्रद्वारा जलाइ बक्सियोस् र अनि चन्द्र नेत्रद्वारा हामीलाई कृपा गर्दाखेरि पनि बिस्तारै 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 बढाएर धेरै सुखलाई पनि पचाउन सक्ने त्यो अनन्त ऐश्वर्य त्यसलाई पचाउन सक्ने गरी हामीलाई दिनुहोस्। र यसरी गर्नु भएन भनेदेखि त हामी चाहिँ कहिल्यै पनि यो कृपा कटाक्ष हजुरको भगवान्ले आँखा बिस्तारै खोल्नुहुन्छ है, भगवान्को आँखा पुरै आँखाले खोलिदिने हो भनेदेखि त्यो प्रकाश त्यो उज्यालो पुरै दिइदिने हो भनेदेखि पुरा फुल पावरमा भगवान्ले आँखाले हामीलाई हेरिदिने हो, त्यहीँ जलेर खरानी भइहाल्छ, पचाउनै सक्दैन, त्यो तेज सहन सक्ने हाम्रो क्षमतै छैन। त्यसैले कसमा हामीमाथि कृपा कटाक्ष गर्दाखेरि पनि थोरै आँखा खोल्दै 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 अनि बिस्तारै पूर्ण दृष्टिले अनि मात्रै हेरिदिनु होला। एकैचोटि पुरै दृष्टि खोलिदिनु हो भने त गयो, हामी त त्यहीँनिर भस्म भइहाल्छौँ, पचाउनै सक्दैनौँ। देख्नुभयो नि, यशोदा आमालाई मुखमा विराट रूप देखाइदिनु, बेहोस भइहाल्यो। युद्धका बिचमा चाहिँ अर्जुनलाई विराट रूप देखाइदियो, एकदम बेहोसै भइहाल्यो। माने जहाँ पनि भगवान्ले त्यो पूर्ण रूप दुर्योधनको सभामा भगवान्ले चाहिँ विराट रूप देखाइदिनु भयो, त्यहाँ सबै जति थिए त्यो सभाका सबै अचेत भइहाल्यो। हो, त्यस्तो प्रकारको हुन्छ त्यो, किनकि त्यो पचाउनै सक्दैन, त्यो तागत, त्यो ऐश्वर्य, त्यो सुख, त्यो आनन्द, त्यो ब्रह्मानन्दको अनुभूति कहिल्यै गर्दै नगरेको यस्ता प्रकारको सामान्य अचार चाटेर बसेका मान्छे बिचरो अब के खाओस् त त्यस्ता बलिया बलिया चिजहरू, पचाउन नसक्ने चिजहरू। अब त्यसलाई चाहिँ काजु बदामको हलुवा चाहिँ पच्दै पच्दैन क्या, सामान्य त्यो जिब्राको स्वादमा मात्रै लागेको सानो सानो सुख खोज्नेलाई ठुलो सुख दिइदियो भनेदेखि त्यसलाई पच्दैन। त्यसो हुनाले यसरी कृपा गर्नुहोस्। यो गरेर हजुरले हामीले भगवान्लाई कति हेऱ्यौँ त्योसँग सरोकार छैन। हामीले भगवान्लाई लगातार आएका छौँ, गएका छौँ, हेरेका छौँ, गरेका छौँ, तर हामीले जति हेरे तापनि केही हुँदैन। तर भगवान्ले हामीले हेर्दै जाँदा हेर्दै जाँदा नछोडिकन लगातार अविरल रूपमा परमात्माका प्रति लागिरहँदाखेरि कुन दिन भगवान्ले हाम्रा प्रति हो यो पनि निरन्तरता दिइराखेको छ, नछोडिकन निरन्तर आजीवन मेरो भक्तिमा मेरो सेवामा मलाई प्राप्त गर्न, सुख प्राप्त गर्न यसरी खोजिरहेको छ भनेर जुन दिन भगवान्ले कृपामय दृष्टिले हेरिदिनुहुन्छ नि, बस त्यसै दिन चाहिँ भयो हाम्रो कल्याण। त्यो दृष्टि कहिले पर्ला भनेर हामीले धाइरहनु पर्ने, निरन्तर गरिरहनु पर्ने। किनकि हाम्रा कर्म आइरहँदा गइरहँदा, भक्ति गरिरहँदा, सेवा गरिरहँदा, आराधना गरिरहँदा, भगवानको स्तुति वन्दना सत्सङ्ग इत्यादिहरू गरिरहँदा के हुन्छ त भन्दा जन्म जन्मान्तरका भित्रका जति क्लेशहरू छन् ती क्लेशहरू प्रत्येक दिनका कर्मले काटिँदै जाँदैछन्, कम हुँदै जाँदैछन्, कम हुँदै जाँदैछन्, आत्तिनु हुँदैन। एक दिन चाहिँ जब हामी सफा भइसक्छौँ, पाप पुण्य नष्ट भइसक्छ, अनि त्यो दिन चाहिँ भगवान्ले चट्ट हेरिदिनुहुन्छ, बस हाम्रो जीवन सफल हुन्छ। त्यसका लागि हाम्रा जन्म जन्मान्तरका जो भगवान्का प्रति गरेका कृतज्ञतापूर्ण कर्महरू छन्, जो भगवान्लाई ठगेका छौँ, भगवान्देखि टाढा बसेका छौँ र त्यही हाम्रो लागि श्राप भएको छ। कति जन्मदेखि भगवान्देखि टाढा भएका छौँ हामी, किनकि दुइटै बराबर हुन्, आत्मा पनि परमात्मा पनि एकै किसिमका हुन्, एकै ऐश्वर्यका हुन्, तर पनि एकै रुखमा बस्ने दुई चरा जस्ता हुन् र पनि एउटाले पिपलका फलहरू खायो, एउटाले खाएन। हामीले पिपलका फल खाएको हुनाले छेरौटी लाग्यो, यो संसारमा छेरिरहेका छौँ दुनियाँ प्रकारको, तर भगवान्ले नखाएको हुनाले नखानेलाई कुनै रोग लागेन, जो खान्छ उसैलाई रोग लाग्छ। मदिरा जसले पियो नसामा लट्ठ उही हुन्छ, जसले मदिरा पिएन उसलाई नसा लागेको हुँदैन। नसालु व्यक्तिले के के गर्दैछ उसलाई होस हुँदैन, त्यो होस नभएकालाई नसा नलागे व्यक्तिले, होसमा भएका व्यक्तिले मात्रै त्यसलाई होसमा ल्याएर आफू जस्तै बनाउने हो। त्यसकारणले त्यो होस भएको व्यक्तिले हामीलाई ए मेरो साथी चाहिँ नसा लाग्यो, यो चाहिँ बेहोस भएको छ, यसलाई होसमा ल्याउनु पर्यो भनेर कहिले कृपाले हेरिदिनुहुन्छ तहिले मात्रै हाम्रो कल्याण हुने हो। हामीले दौडेर मात्रै पनि केही हुँदैन। त्यही भएर हाम्रा तीर्थले हुँदैन, हाम्रा व्रतले हुँदैन। देख्नु, अब 1 करोड यो चतुर्युगीसम्म तपस्या गर्दा बल्ल ब्रह्म भयो। सुन्नुभयो, आफ्नै शरीर जलाएर हवन गर्न तयार भएपछि शिव पद पायो। 100 अश्वमेध यज्ञ गर्दा इन्द्र बन्यो। यस्तै प्रकारले सबैले 100 वर्षसम्म त्यसरी आकार केही नखाइ नपिकन तपस्या गरे। 100 वर्ष त कहाँ हामी एक महिना धौ भइसक्यो, एक महिनाको लागि यसो बिहान बिहान यसो आधा घन्टाको लागि आइदेऊ न भन्दाखेरि पनि हामीलाई यो धौ भइसक्यो, कहिले महिना जाला भन्ने भइसक्यो होइन, आपद परिसक्यो। भनेपछि यति त हामीमा धैर्यता छैन, अलिकति दुःख उठाउनु त आपद छ हामीलाई, निरन्तरता हामी दिनै सक्दैनौँ। त्यसो हुनाले थोपा थोपा गरेर चुहिरहेको छ भने जति ठुलो गाग्रो पनि भरिन्छ, तर एकैचोटि ठुलो धारो त्यहाँ हालिदिने हो भने पनि त्यो भाँडो कहिल्यै भरिँदैन। ठुलो धारामा चाहिँ भाँडो थप्नुहोस्, यता ल्याउँदाखेरि आधै हुन्छ, फेरि भाँडो थप्नुहोस्, फेरि त्यो आधै हुन्छ, कहिल्यै भरिँदैन। कहिले भर्नु भएको छैन। ठुलो धारामा पानी थप्यो भने पुरै भरिँदैन, तर थोपा थोपा निरन्तर भइरहेको छ भने त्यो टम्म भरिन्छ, लबालब भरिन्छ। त्यो समय लाग्दछ त्यसका लागि। तर बिस्तारै बिस्तारै हरेक कर्म गर्दाखेरि नआत्तिनुहोस् कुनै चिजमा, आजको आजै भोलिको भोलि तुरन्त। मैले हिजो चाहिँ भगवान्को अगाडि गएर एउटा आँखा पोल्ने धुप जलाएँ, आज मेरा घरमा चाहिँ छोरा सम्पत्ति धन सबै चिजहरू ज्ञान वैभव सारा सबै दुनियाँको राजा मै हुनु पर्यो भनेर सोच्यो भने त्यो चाहिँ हुँदैन। किनकि त्योभन्दा पहिला कति कर्म कटाउनु परेको छ भगवान्ले पनि। हामीले त कति सोचेका छौँ नराम्रो कसैका लागि, मनले कति पाप भएको छ, वचनले कति पाप भएको छ, कर्मले कति पाप भएको छ। एक जन्ममा मात्र होइन, लाखौँ करोडौँ जन्ममा भगवान्देखि छुटेर त्यही मात्रै गरेका छौँ। भगवान एउटा सानो सत्कर्म गरेको देख्यो भने पनि त्यसैले त कर्म कटाइदिएर त्यसमाथि कृपामय दृष्टिले हेरिदिनुहुन्छ भने एउटा त्यस्तै प्रकारको थियो कि यो दुईजना मान्छे त्यो माला किन्नका लागि गए। एउटाको चाहिँ के थियो त भन्दा भगवानको जन्माष्टमीको दिन थियो, भगवान कृष्णका लागि आज जन्माष्टमी हो, माला ल्याउँछु भनेर ऊ माला किन्न गएको। अर्कोको उसकी बुढीको चाहिँ जन्मदिन रहेछ र ऊ बुढीका लागि माला जुडामा बाँध्छ, मेरी बुढी खुब मालाकी शौकिन छे भनेर आफ्नो बुढीको जन्म उत्सव मनाउनका लागि ऊ पनि गएको। अब दुइटै गए मालाकार, मालाकारका माला सकिएका रहेछन् र अब ऊ पैसा दिनका लागि त्यहाँ होड भयो, एउटै माला मात्रै बाँकी रहेछ र भाइ अब ऊ भन्छ मेरो भगवानको आज जन्मोत्सव हो, मलाई भाइ जसरी पनि जति पैसा लिन्छ ऊ पनि भन्दैछ नै नै मेरो बुढीको जन्मदिन हो, फेरि माला कहीँ पाइँदैन, मेरो बुढी त रिसाउने हो आज, ल जसरी भयो भने त्यो माला त मलाई दिनु पऱ्यो, पैसा जति भयो भने दिन्छु। दुइटै पैसा दिन तयार थिएन किन, तर केही चलेन र आखिर भगवानको भक्तसँग त त्यति पैसा हुँदैन। अब त्यहीसँग अब सेठ साहुकार थियो होला, उसै बुढीवालाले जित्यो, ऊ माला लिएर गयो। बिचरो भक्त चाहिँ रुँदै कराउँदै मैले आज पाइनँ प्रभु क्षमा गर्नु होला, कहीँ माला मिलेन, एउटा मालाकार कहाँ एउटा माला रहेछ, त्यो अब धनीले लिएर गयो, मैले त पाइनँ भनेर ऊ रुँदै कराउँदै घरतिर आयो। ऊ त्यो माला लिएर जाने चाहिँ त्यसरी लिएर गयो, हेर्नुहोस् है, लिएर गएर बुढीका लागि अब माला पहिराउँछ आज भदौको महिना, चिप्लो रहेछ बाटो, पानी पर्दै थियो, हातमा यसरी माला त्यो पत्तलमा यसरी चक्कर राखेर ल्याउँदै थियो त त्यहाँबाट चिप्लेछ र हिलोमा माला त गइहाल्यो। अब माला जाँदाखेरि उसले के सोच्यो भने त्यो कृष्णको भक्त आएको थियो, त्यसले माला त्यसको सुर्ता रह्यो यसमा र त्यही कारणले यो माला मेरा काम लागेन आज गइहाल्यो। अब यसै गयो त्यसै गयो, कृष्णका लागि भन्थ्यो त्यसले, म पनि अब मुखले भनिदेऊ न के जान्छ र कृष्णार्पणम मस्तु भनेर चिप्लेर माला झर्ने बेला कृष्णार्पणम मस्तु भनेर लडेछ। अब भगवान्ले त्यति भनेको एउटा कर्म हेर्नुहोस् है, त्यति सानो कर्म, पछि त्यो त्यसै गर्दै गर्दै मर्यो। मरेपछि अब यमराजका लोकमा गएर त्यसका कर्मको छानबिन हुँदाखेरि त के गरेको छ यसले भन्दाखेरि कुनै जीवनमा राम्रो कर्म भन्ने यसको छँदै छैन। एक दिन आफ्नी बुढीका लागि माला ल्याउँदाखेरि त्यहाँ चिप्ल्यो र त्यतिखेर त्यसको माला हिलोमा गएर काम नलाग्ने हुने बेलामा चाहिँ यसले कृष्णार्पणम वस्तु भनेर एक माला कृष्णलाई चढाएको छ, मुखले मात्रै एक माला चाहिँ कृष्णलाई चढाएको छ। ए यो त बहुत ठुलो कर्म हो, यसको त फल हुन्छ भनेर अब त्यसलाई सोध्यो के गर्ने होस् त, तैँले एक माला चढाएर रहेछस् भगवान् कृष्णलाई जिन्दगीमा, अनि त्यसको पुण्य चाहिँ कति हुन्छ भन्दा एक दिनका लागि स्वर्गको राजा बनाइदिन्छन् तँलाई, र पहिला स्वर्गको एक दिनको राजा भएर अनि पछि जिन्दगीभरि तैँले नरकै सड्नुपर्ने हो। त्यसो हुनाले पहिला नरक सडेर एक दिनका लागि पछि राजा हुने होस् कि अथवा पहिला त्यो पुण्यको फल भोग्ने होस् कि पापको भन्दाखेरि एक दिनको लागि राजा भइहाल्नु पछि नरक त छँदैछ भनेर एक दिनका लागि पहिला राजा हुन्छु भनेछ। ल ठिक छ भनेर देवताको राजा बनाइदिए स्वर्गमा। अब देवताको राजा भयो हेर्नुहोस्। अब राजा भइसकेपछि त स्वर्गको राजा उही भयो, जुम्मै ऊ एक दिनका लागि त जुम्मै उसका कर्मचारी भयो, उसको अधीनमा रहने, उसको आदेश चल्ने भयो नि त। अब त उसले के गर्यो, स्वर्गभरिका नन्दन वनका सुरसन वनका सबैतिरका फुलहरू ल्याऊ भन्यो, सबैलाई फुल ल्याउँदै माला बनाउँदै कृष्णलाई राख्यो त्यहाँ र कृष्णमा चढाएको चढायो, फेरि माला बनाउँछ फेरि चढाउँछ। त्यो जिन्दगीभरि त्यहाँका फुलहरू सबै बनाउँदै माला चढाउँदै बनाउँदै माला चढाउँदै गर्दा गर्दै नरक कहिले जानै परेन। त्यही एक सानो पुण्यले पनि हेर्नुहोस्, स्वल्पमा पेस्य धर्मस्य त्रायते महत्व भया। त्यस्तो जिन्दगीभरि नरकबाट नउठ्ने मान्छे पनि एउटा बिर्सेर गरेको सत्कर्मलाई हेरेर त त्यसको त्यति कल्याण गर्नुहुन्छ भगवान् भनेपछि हामीले अलिकति कर्म गऱ्यौँ भने टाइम त लाग्ला नि त त्यो कर्म काटिनका लागि, भनेपछि बिस्तारै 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 हुन्छ। त्यसमा स्तोकम स्तोकम भनेको थोरै थोरै बिस्तारै बिस्तारै, आज एउटा भोलि एउटा पर्सि एउटा गर्दै गर्दै सिँढीबद्ध थोपा थोपा गरेर आफ्नो पुण्यार्जन गर्दै आफ्नो भगवानलाई खुसी गरेर हामी को हौँ र कस्तो प्रकारले हौँ र कसरी बाँचिरहेका छौँ, हामीलाई जिउँदो राख्नेवाला हजुर हुनुहुन्छ। यसो भएको भए यो बुझ्यौँ भनेदेखि जन्म जन्मान्तरको जो भगवानदेखि टाढा भएर पाउने जो जन्म मृत्युको दुःख छ यो श्राप हो। हामीहरू श्रापित छौँ सबैजना। त्यही श्रापका कारणले यो मायाको प्रपञ्चमा फँसेका हौँ। त्यो श्राप कसले निवर्तन गरिदिने हो त भन्दा भगवानले गरिदिने। प्रभु हाम्रो यो श्राप निवर्तन गरिदिएर यो नपलाउने भएको यो ज्ञानलाई पलाइदिएर बुद्धि पलाइदिएर गर्नुपर्ने कर्तव्यतिर हामीलाई अभिमुख गरिबक्सियोस्, यही हाम्रो प्रार्थना छ भनेर सबै गरी भगवानका कृपाले मात्रै हामी पार पर्न सक्ने हौँ भन्ने कुरालाई चाहिँ यसरी चेतना प्रदान गर्नुभयो श्री गोदामाजीले। श्री गोदा रङ्गमन्नार भगवानको सर्वदेश दशा काले स्वव्याहत पराक्रम श्री रामानुजार्य दिव्याज्ञा वर्धतामविवर्धताम श्री रामानुजार्य दिव्याज्ञा प्रतिभा सर्वोज्ज्वला
दिगन्तव्यापिनी।